सञ्चार माध्यमहरूलाई आवश्यक मानक दिन नसक्दा कतिपय स्थानमा त्रुटि भइरहेको भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले बताए। उनले रेडियो, पत्र पत्रिका र टेलिभिजनमा समाचारका शीर्षकहरू अंग्रेजीमा राख्नुको औचित्य नरहेको पनि बताए। अध्यक्ष अवस्थीले अंग्रेजी भाषालाई नेपालको संविधानले नचिनेको भन्दै आवश्यक भन्दा बढी स्थान दिइराखिएको बताए। उनले सरकारले भाषा र सञ्चारलाई सम्मान गर्न नसकेको आरोप पनि लगाए। भाषाको प्रयोग र सञ्चारको तागतका बारेमा अझै पनि राज्य बेखबर रहेको भन्दै राज्यको उदासीनताका कारण भाषामा विकृति आइरहेको बताए। भाषा एउटाको विकल्पमा अर्को आउने कुरा नहुने उल्लेख गर्दै नेपाली भाषालाई एउटै र शुद्ध बनाएर अघि लैजान आवश्यक रहेको पनि बताए। आयातित भाषाका कारण नेपाली भाषा ओझेलमा परेको अध्यक्ष अवस्थीको दावी छ।
अहिलेको मूल अवस्था भनेको हामीले आफ्नो ढङ्गले काम गरिरहेछौँ, तर भाषाको स्वरूपलाई अलिक एकीकृत गर्ने हिसाबले पहल हाम्रो पुगेको छैन। त्यसमा हामी कुन आधारबाट अहिले जे जति हामीले गरिरहेछौँ त्यसको एउटा सबैको साझा अवधारणा निर्माणमा भूमिका तय गर्ने बारेमा पनि केही हाम्रो संक्षिप्त छलफल बहस हुनेछ भन्ने हामीले त्यो अपेक्षा गरेका छौँ। एकदमै यहाँहरूको समर्पणलाई हामीले कसरी सम्मान गर्ने राज्यको तर्फबाट, त्यो एउटा कुरा चाहिँ मलाई आवश्यक जस्तो लाग्छ। अलिक उदासीनता देखिया छ भाषाको प्रयोगको बारेमा, संसारको ताकतको बारेमा अझै पनि राज्य अलिक बेखबर छ अथवा हामी त्यति धेरै त्यसलाई चाहिँ सम्मान गरिरहेको छैनौँ भन्ने त्यो अवस्था चाहिँ देखिया कारणले मैले अलिकति त्यसमा विशिष्ट किसिमले हाम्रो सोच अगाडि बढ्नुपर्छ कि भन्ने मैले त्यो अनुरोध गर्न खोजेको हो।
अन्तर्क्रियामा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत उपाध्यायले आगन्तुक शब्दका सन्दर्भमा कुनै पनि भ्रम पाल्न जरुरी नरहेको बताए। उनले आजभन्दा 40 वर्ष अघि नै संस्कृतिबाट आएका शब्द बाहेकका आगन्तुक शब्दलाई ह्रस्व लेख्ने सहमति भइसकेको बताए। सदस्य सचिव उपाध्यायले नेपालमा 80% भन्दा बढी शब्दहरू संस्कृति भाषाबाट आएकाले त्यसलाई तत्सम शब्दका रूपमा स्वीकार्नुको विकल्प नरहेको उल्लेख गरे।
सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ, प्रेस काउन्सिलको साथी हाम्रो अध्यक्षज्यू नै हुनुहुन्छ, भाषा आयोगका अध्यक्ष सदस्यज्यू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय नेपाली विभागका प्रमुख, भाषा विज्ञानका विभागका प्रमुख हुनुहुन्छ। हामीले अब आगन्तुक शब्दका सन्दर्भमा कुनै पनि भ्रम पाल्नु जरुरी छ भन्ने लाग्दैन। नेपालीमा 80% भन्दा बढी शब्दहरू संस्कृत भाषाबाट आएका छन्, ती तत्सम शब्दका रूपमा हामी त्यसलाई स्वीकार गरिसक्यौँ। अब स्वीकार गरेको 40 वर्षभन्दा बढी भइसक्यो। हाम्रा त्रिभुवन विश्वविद्यालयका पाठ्यक्रममा, पाठ्यपुस्तकमा, पाठ्यक्रम विकास केन्द्रले तय गरेका, निर्धारण गरेका पाठ्यक्रम पाठ्यपुस्तकमा र नेपाल प्रज्ञा प्रतिष्ठानले तयार गरेको चाहिँ नेपाली प्रिय शब्दकोशमा यी शब्दहरू त्यस रूपमा आइसकेर हामीले मानिसक्यौँ, स्वीकार गरिसकेको अवस्था हो। अब त्यसमा विवाद गर्नु हुँदैन। तत्सम शब्दलाई तत्सम संस्कृतकै अनुसार लेख्नु, अब 10को स पातलो लेख्ने छुट हामीलाई छैन।
सदस्य सचिव उपाध्यायले हरेक रेडियो, टेलिभिजन, पत्र पत्रिका, शिक्षा आयोग, प्रेस काउन्सिल, भाषा आयोग, नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय र शिक्षा मन्त्रालयको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले एउटै भाषा प्रयोग गर्ने गरी शैली पुस्तक बनाउनु पर्ने बताए।